यतिखेर चक्रपथ परिक्रमा गर्ने तयारीमा छ। वीर शहीदहरूलाई यतिखेर चक्रपथ परिक्रमा गर्दै पशुपति लगिने तयारीमा छ। तपाईहरुले देख्न सक्नुहुन्छ। जेनजीका आन्दोलनमा परी मृत्यु भएका 10 जना शहीदहरूलाई आज पशुपति आर्यघाटमा दाह संस्कार गरिने क्रममा छ। तपाईले देख्न सक्नुहुन्छ। यतिखेर यो हो पशुपति आर्यघाट लगिँदै गरेको दृश्य तपाईहरुलाई हामी देखाउँदैछौँ। यतिखेर हामी टिचिङ हस्पिटलमा छौँ। तपाईले देख्न सक्नुहुन्छ मृतकका परिवारको यहाँ रुवाबासी चलिरहेको छ।
सबैलाई थाहा नै छ एउटा एकल महिलालाई कति गाह्रो हुन्छ है समाजमा, पढाउनु पर्यो, पाल्नु पर्यो, काम पनि अब सबै त धाउन सक्नु हुँदैन नि एक्लैले। बाबाले सपोर्ट गर्दै हुनुहुन्थ्यो मम्मीलाई, म मम्मीसँगै बसेर गाउँमै पढ्दै थिएँ।
हजुरहरू आउनुभएको हामी सबैभन्दा खुसी हामी नै छौँ। तपाईँहरू आउनुभएकोमा हाम्रो एक्सपेक्टेसन जुन थियो त्यो छ। हामीले एउटा मागहरू दिएका छौँ सम्पूर्ण चाहिँ यो बालबच्चा पीडित भन्ने हिसाबले त्यो मागहरूलाई चाँडो अब हाम्रो यही सरकारले गर्यो भने गर्यो, त्यसपछिको हामीलाई भर पनि छैन, आश पनि छैन। हजुरहरूले नै हो गर्ने भनेको हामी त्यसमा एकदम खुसी पनि छौँ। दाइहरूले गर्नुहुन्छ किनभने त्यो दाइहरूको क्यारेक्टरमा पनि छ त्यो गर्ने भने क्यारेक्टर हामी एकदम विश्वस्त छ। त हामीले मागहरू दिएका छौँ, ती मागहरूलाई चाहिँ चाँडोभन्दा चाँडो दाइले लिड लिएर
फेरि बोलाउनु पर्छ उहाँहरूलाई सबैलाई। अलि हजुरहरू
मामा
ल हजुर अगाडि गइदिनु, अरू आमा आउँछन् ल।
हामीले सबैजना मिलेर त्यत्रो सुरु भयो। पहिला हामीले 3 जनाबाट सुरु गरेको, कसैले पहिल्यै दिनमा लास लान्छु बढी लान्छु भनेर त हामीले चाहिँ कसरी नजाउँ भन्नु सर।
वहीँ ल्याउँ न। ल हल्का यता पछाडि गएर भन्नु, उहाँहरूले भनिसक्नु भएको छ।
बुवा बोल्दा हुनुहुन्छ,
यो पश्चिमको बैतडीको भाषा हो त यो।
त्यो हामीले मागमा राखेका छौँ, हामीले माग दिएका छौँ, हामीले माग
त्यो हामीले मागमा राखेको छौँ सर। हजुरबाट चाहिँ हामीले ठुलो अपेक्षा राखेको छौँ, हामीले त्यो गऱ्यौँ, सबै गऱ्यौँ होइन, नहुने कुरा भइसक्यो सर। अब हजुर नै हो हाम्रो हजुर बाहेक अरू कोही आशै छैन।
ल
हजुरले त्यति गरिदिनुहुन्छ भने ठुलो आशा छ सर।
ल यहाँनिर आमा पनि भेटौँ है, यहाँनिर आमालाई पनि।
हजुर मेरो बुवा पनि हजुर प्राधिकरणमै काम गरेर 5 तहको काम गरेर रिटायर हुनुभयो, हजुरलाई मजाले चिन्नुहुन्छ है।
ए वहीँनिर भेटौँ न, वहीँनिर लिनु।
यति हजुरले गरिदिनु भने हामीलाई ठुलो हुन्छ सर।
ल।
अब चाहिँ जनताको सरकार हो, जनताले जबरजस्ती लगेर राखिदिनु भएको छ, उहाँहरूले जनताको आशा पुरा गर्नुहुन्छ भन्ने छ। म चाहिँ हजुरहरू जस्तै गरेर, हजुरहरू जनताहरू जस्तै गरेर हजुरहरूसँगै बसेर वाचडगको रूपमा, एउटा निरीक्षकको रूपमा चाहिँ हेर्छु।
दर्शकबिन, यतिखेर हामी टिचिङ हस्पिटलमा छौँ। यहाँ चाहिँ यतिखेर जेनजीका आन्दोलनमा परी मृत्यु भएकाहरूको शव चाहिँ यतिखेर पशुपति लाने तयारी गरिएको छ। यहाँ कतिपय लासहरू हिजै लगियो भनेदेखि आज पनि 10वटा लास लाने तयारी गरिएको छ। हामी यतिखेर टिचिङ हस्पिटलमा छौँ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँबाट अब हामी पशुपति लाग्ने तयारीमा छौँ। यहाँ चाहिँ ललितपुर महानगरपालिकाको गाडीमा शवहरू लैजाने तयारी गरिएको छ। शव हालिसकेको पनि छ, तपाईँले देख्न सक्नुहुन्छ। यतिखेर ललितपुर महानगरपालिकाका प्रहरीहरू पनि हुनुहुन्छ। यो टिचिङ हस्पिटलबाट चाहिँ हामी पशुपतितर्फ जाने तयारी गरिरहेका छौँ।
रुट अहिलेसम्मको हामीले प्लान गरे अनुसारको चाहिँ टिचिङदेखि सिधै चाहिँ लाने भन्ने छ। अहिले सबैले व्यवस्था भनेर त्यसको लागि तयार हुन्छ। दुईवटा स्वास्थ्यको गाडी आउँदैछ, एउटा पशुपति जाने, एउटा चाहिँ रिङ रोड यहाँबाट निस्केर चक्रपथ चोक हुँदै निस्केर चाहिँ हामी जान्छौँ भन्ने चाहिँ लागेको छ। थप केही जानकारी आयो भने पऱ्यो भने त्यो हामीलाई जानकारी गराउँछौँ हजुरहरूलाई। अहिलेसम्मको प्राप्त जानकारी त्यस्तो छ है हजुर।
बाहिर लाने शवहरू चाहिँ हजुरहरूले जस्तै हेलिकप्टरबाट लिएर जानुपर्ने शवहरू चाहिँ कहाँदेखि चाहिँ हेलिकप्टरमा हालेर एयरपोर्टबाट
होइन, एयरपोर्ट हामी सबै एयरपोर्ट लान्छौँ, उसमा अन्तर्राष्ट्रिय विमानस्थलबाट हुन्छ।
10वटै शवसँगै लिएर जानुहुन्छ कि?
होइन, यहाँबाट निस्किँदा चाहिँ 10वटा सब सँगै निस्किन्छ है। सबै सब यता सुरु गर्छौँ, त्यसपछि पशुपति जाने एउटामा र बाहिर जाने एउटामा राखेर त्यसपछि छुट्याएर लान्छौँ है। हस् हस्।
हस्, धन्यवाद।
त्यही हो, मेरो बाबा जानुभएको छ अनि सबैलाई थाहा नै छ एउटा एकल महिलालाई कति गाह्रो हुन्छ है समाजमा, पढाउनु पर्यो, पाल्नु पर्यो, काम पनि अब सबै त धाउन सक्नु हुँदैन नि एक्लैले। बाबाले सपोर्ट गर्दै हुनुहुन्थ्यो मम्मीलाई, म मम्मीसँगै बसेर गाउँमै पढ्दै थिएँ। अब बाबा नै हुनुहुन्न, धेरै नै गाह्रो हुन्छ। त्यही भएर अब कसले हेर्ने हो, के गर्ने हो, जिम्मा लिने हो कि त्यो भनिदिनु पऱ्यो, हामीलाई पनि क्ल्यारिटी चाहियो नि त।
तपाईँ कतिमा पढ्दै हुनुहुन्थ्यो? तपाईँको बहिनी पनि हुनुहुन्छ?
नै, मेरो दिदी हुनुहुन्छ, म 10मा पढ्दैछु अहिले।
ए, 10 कक्षामा पढ्दै हुनुहुन्छ। भनेपछि अब बाबाको यो दुःखद खबर सुनिसकेपछि तपाईँ पनि काठमाडौँ आउनुभयो। अब आमाले कसरी हुर्काउने बढाउने, आमाप्रति पनि जिम्मेवारी दायित्व वहन भयो र अब अहिले तनावमा हुनुहुन्छ है, गाह्रो अवस्था छ, कसरी सम्हाल्ने, कसरी सम्हालिराख्नु भएको छ परिवारलाई?
हजुर। आउनु पनि यहाँ गाह्रै भयो, उताबाट डबल ट्रिपल भाडा तिरेर आएको हो। मम्मीलाई पनि मैले सम्हालेको हो दाइ, धेरै गाह्रो भएको छ। दुईचोटि तिनचोटि त ढलिसक्नु भयो, अझै पनि हामीले नै गर्न बाँकी छ धेरै। त्यही भएर अब स्ट्रङ भएर बस्नु भन्छु म।
मम्मीलाई हामी गर्छौँ, केही गरेर देखाउँछौँ भनेर अहिले तपाईँले भनिराख्नु भएको छ।
हजुर।
अनि बाबा कति वर्षको हुनुहुन्थ्यो?
बाबा 46।
46 वर्षको।
हजुर।
बाबा चाहिँ यतै काम गर्नुहुन्थ्यो काठमाडौँमा बसेर?
हजुर, यतै बस्दै काम गर्दै अनि उता फाइनेन्सियल पठाइदिनुहुन्थ्यो सपोर्टहरू।
त्यो
अस्ति भर्खर साउनमा आएर हामी भेटेर कुराकानी भएर गएको हो।
के भन्नु जानुभएको थियो अन्तिमचोटि?
म अब के भन्नु, अब दसैँ आउँदैछ, अब बच्चाहरूलाई अब लुगाफाटा किन्नुपर्छ, बच्चाको फी तिर्नुपर्छ, काम गर्नु भने हुन्छ ल ल म काम गर्दैछु भन्नुभएको थियो। त्यहाँबाट कुरा हुनु पाएन।
ए, यहीँ फोटो लिएर बस्नु भएको छ, उहाँ नै हुनुहुन्छ है, स्वर्गीय सार कुमार राई।
हजुर,
भनेपछि घर चाहिँ उदयपुर।
उदयपुर। हजुर।
के भन्नुहुन्छ अन्तिममा सरकारलाई? सरकार पक्षबाट तपाईँहरूको माग के छ भन्नुहोस् त?
अब सरकारलाई अब माग त हाम्रो मागहरू अब हजुर
अब 10 लाख रुपियाँ सरकारले दिने भनिएको छ, अहिले निर्णय भइसक्यो। 10 लाखबाट नि 5 लाख रुपियाँ चाहिँ तपाईँहरूलाई बढाएर 15-15 लाख रुपियाँ दिने कुरो आइरहेको छ सरकार पक्षबाट।
हजुर।
तपाईँको भनाइ के छ, यसमा सन्तुष्ट हुनुहुन्छ?
अब सन्तुष्टि त कसरी हुनु त, आफ्नो मान्छे गुमाएको छ होइन, नानीले बाबा गुमाएको छ, मैले श्रीमान गुमाउनु परेको छ, त्यही हो। अब त्यसरी अन्धाधुन्दा गोली चलाएर त्यसरी मार्नु पाइँदैन मान्छे होइन। अब त्यस्तो गर्नु नहुन्थ्यो, गर्नुभयो। अब मेरो त्यति पैसाले त हाम्रो त अब सधैँभरलाई त उ त्यो हुँदैन। बच्चाले अब पढ्नु खोजेको चिजहरू पढ्नु लेख्नु पाउनु पऱ्यो, उसलाई पछि त्यही अनुसारको उसले जागिरहरू गर्नु पाउनु पऱ्यो होइन। त्यो सबै जिम्मा लिनु पऱ्यो राज्यले। मैले भन्नु यति नै हो।
तपाईँबाट केही छ राज्यलाई भन्नुपर्ने?
शहीदको सपना, शहीदको सपना पुरा होस्, शहीदको सपना वीर शहीद, वीर शहीद, वीरको रगत खेर नजाओस्, वीरको रगत, वीरको रगत।
यहाँ टिचिङ हस्पिटलबाट चाहिँ आज र्यालीसहित रिङ रोड घुमाएर चाहिँ शवलाई चाहिँ आज पशुपति लगिँदैछ, लग्ने तयारीमा छ। तपाईँले देख्न सक्नुहुन्छ कुनै शवहरू पशुपति लगिँदैछ दाह संस्कारको लागि भने कुनै शवहरू चाहिँ सेनाको हेलिकप्टर मार्फत जुन जुन ठाउँ हो, जुन जुन गाउँ हो त्यो गाउँमा पुर्याउने पनि तयारी गरिएको छ। यहाँ चाहिँ ललितपुर महानगरपालिकाको गाडी पनि छ, प्रहरीको गाडी पनि छ र निकै गाडीहरू छन् यहाँ। सबैलाई एकै ठाउँमा एकैबद्धता राखेर शव चाहिँ पशुपति लगिने तयारीमा छ। तपाईँले देख्न सक्नुहुन्छ यतिखेर। अब हामी यहाँ टिचिङ हस्पिटलबाट चाहिँ सिधै पशुपति जाँदैछौँ, तपाईँहरू हेर्दै गर्नुहोला।
वीर शहीद, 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 वीर शहीद।
दर्शकवृन्द, यति बेला सलामी दिने तयारी भएको छ। राज्यले आज शहीद परिवारलाई सलामी दिने कार्यक्रम रहेको छ र त्यसपछि मात्रै पशुपति आर्यघाटमा लगेर आज जेनजी समूहबाट मृत भएका शहीदहरूलाई शव, उहाँहरूको शव आज जलाइनेछ। पशुपतिमै छौँ हामी। पशुपतिको यो क्षेत्रमा यति बेला यो म्यानेजमेन्ट हुँदैछ। यहाँ दृश्यमा देखिरहनु भएको छ, यो मिलाउने प्रयत्न भइरहेको छ। त्यसपछि मात्रै सलामी सुरु हुनेछ। जेनजी पुस्ताका युवाहरूले यसलाई म्यानेज गर्ने प्रयत्न गरिरहनु भएको छ वरिपरि र यति बेला तल तयारी भइरहेको छ कि यसलाई मिलाउने। धेरै सञ्चारकर्मी भएको हुनाले पनि म्यानेज गर्न निकै गाह्रो भइरहेको छ प्रहरीहरूलाई। यहाँ म्यानेज गरेर मात्रै बल्ल यहाँबाट सुरु हुनेछ शहीद परिवारलाई सलामी दिने।
यो देशको लागि मर्ने हो भनेर अगाडि बढ्नुभयो। मेरो एउटै इच्छा आकाङ्क्षा के थियो त भन्दा यहाँ यो पृथ्वीमा आमाको गर्भबाट जानेर आएको कोही पनि थिएन, होइन? आमाको गर्भबाट जानेर आउने कोही पनि थिएन। मेरो एउटा चाहना के थियो त भन्दा भाइ बहिनीहरूको परिवार पनि थियो होला। अब यो अन्तरिम सरकार 6 महिनामा चाहिँ चुनाव गराउने,
त्यही पुरानो गठबन्धनले हटाएको हो, फेरि जनताले नै राखिदिएको हो नि त। त्यही भएर यो चाहिँ जनताको सरकार हो भन्न चाहन्छु। सुशीला कार्कीलाई नै सरकारले हटाएको हो होइन, काङ्ग्रेस एमाले माओवादी मिलेर हटाउनु भएको हो, कुलमानलाई नै तिनैजना मिलेर हटाउनु भएको हो। अनि फेरि हाम्रो रामेश्वर खनालहरू सरहरू अर्थमन्त्रीहरूलाई पनि हटाउनु भएको। त्यही भएर अब चाहिँ जनताको सरकार हो, जनताले जबरजस्ती लगेर राखिदिनु भएको छ, उहाँहरूले जनताको आशा पुरा गर्नुहुन्छ भन्ने छ। म चाहिँ हजुरहरू जस्तै गरेर, हजुरहरू जनताहरू जस्तै गरेर हजुरहरूसँगै बसेर वाचडगको रूपमा, एउटा निरीक्षकको रूपमा चाहिँ हेर्छु। अनि केही नराम्रो भयो, केही हजुरहरूको आशा पुगेन भने चाहिँ मैले आवाज चाहिँ उठाउँछु। म चाहिँ मन्त्री परिषदमा जाँदिनँ, मैले स्पष्टै भनेको छु होइन। म जाने सुरुमा चाहिँ छँदा पनि छैन, छँदा पनि थिइनँ होइन। त्यही भएर मेरो जनतासँगै बसेर जान्छु। अब चुनाव पनि हुँदैछ, चुनावको तयारी पनि गर्नुपर्ने छ। अब जनताहरू पनि जागिदिनु होला र चुनाव पनि अब जनताको आशा अनुसार, बलिदानी अनुसार सरकारले त्यसअनुसार परिवर्तन गरेर गराउनेछ भन्नेमा चाहिँ मेरो आशावादी छ। मैले यति नै भने है।
जस्तो तपाईँ कताबाट चुनाव लड्नुहुन्छ?
कहाँबाट हो? डडेलधुराबाटै हो कि कताबाट के छ?
अब त्यो चाहिँ हामीले निर्णय गर्छौँ, सल्लाह गर्दैछौँ। भर्खर अब भर्खर यसो गरौँ न, अहिले यो भन्दा पनि यतातिर चाहिँ फोकस गरौँ न होइन।
जस्तो यहाँको घटनाको कुरा जोडौँ न, आज यति धेरै शहीद हुनुहुन्छ होइन, उहाँहरूको सपना पुरा होला जस्तो लाग्छ तपाईँलाई यो नयाँ सरकारले?
हजुर हो, अहिले यसो गरौँ त्यसलाई होइन। म एकदमै आशावादी छु। सरकार हुनुहुन्छ, सुशीला भनेको एकदमै देशकै ठुलै पदमा जानुभएको हो होइन। त्यो हिसाबले गर्दाखेरि उहाँले नियम कानुन सबै जान्नुभएको छ। आशा छ सबै पुरा गर्नुहुन्छ। अहिले यति भनौँ। हस् हस्, धेरै धन्यवाद है।
यो देशको लागि मर्ने हो भनेर अगाडि बढ्नुभयो। मेरो एउटै इच्छा आकाङ्क्षा के थियो त भन्दा यहाँ यो पृथ्वीमा आमाको गर्भबाट जानेर आएको कोही पनि थिएन, होइन? आमाको गर्भबाट जानेर आउने कोही पनि थिएन। मेरो एउटा चाहना के थियो त भन्दा भाइ बहिनीहरूको परिवार पनि थियो होला। अब यो अन्तरिम सरकार 6 महिनामा चाहिँ चुनाव गराउने भन्ने जुन कुरा थियो, त्यो कुरामा अब हिजो त्यो साना साना नानी बाबुहरूले तातो गोली खाएर चाहिँ सडकमा ढल्नु र मर्नु, अनि तिनका आमा बुवाहरूलाई चाहिँ कलेजो काटेर खाइसक्यो, भित्रभित्र कति माया ममता हुन्छ भने मेरो विचारमा 6 महिनापछि चुनाव के हुन्छ कसो हुन्छ नेपाली जनताले देख्दै जानेछन्। तर शहीदको एकजना प्रतिनिधि त थियो होला नि, त्यो हाम्रो सानो सानो नानी बाबुहरू मरे पनि उहाँहरूको अभिभावकहरू हुनुहुन्थ्यो होला, उहाँहरूलाई चाहिँ मुटु जसरी पाल्ने अभिभावकहरू हुनुहुन्थ्यो होला, होइन? कस्ता कस्ता मूर्ख कालिदास त महाविद्वान बन्यो भने त्यो सरकारको प्रधानमन्त्रीको कुर्सी भनेको आमाको कोखबाट जानेर आउनुपर्ने कुरा होइन। त्यहाँ पुगेपछि सबै कुरा त्यो चाहिँ संयन्त्रले बताउने थियो। अहिले मेरो चाहना के थियो त भन्दा अब मेरो चाहना भएर त हुने होइन, हामी पनि अब भुइँमा चाहिँ चप्पल होइन फाटा चप्पल लाएर हिँड्ने मान्छे हो, तर मैले के देखेँ त भन्दा साना साना नानी बाबुहरूले आज देशको लागि रगत बगाउनु भयो। त्यो रगत बगाए पश्चात राज्यले उहाँहरूको परिवार मध्येमा जो कोही होइन, आज हामी ढुङ्गे युगमा छैनौँ, टेक्नोलोजीको युगमा छौँ। उहाँहरूकै परिवारमध्ये एकजनालाई यो देशको कार्यकारिणी अहिले 6 महिनाको आन्तरिम सरकार बनाएको भए त यो काठमाडौँवासी सबै हाँस्थे। अब यहाँ त एकजना बन्छ, अब चाहिँ विदेशी शक्तिहरूले हाई हाई मात्र भन्दै भएर हामी बाफ्रे बाफ भन्छौँ। हाम्रो यथार्थ के छ त भन्दा सस्तो प्रचार, रोड बनाउँछ एउटाले, कति दुःख गरेर कत्रो सङ्घर्ष गरेर सडक बनाउँछ एउटाले, अनि त्यहाँनिर चाहिँ गएर कुचो लाउनेहरूको चाहिँ इन्टरनेसनल रूपमा उनीहरू अब चाहिँ के भन्दा हाई हाई हाई। त्यो
जस्तो सर एउटा कुरा है, अहिले नि जनताहरू डराइरहेका छन्, त्रासमा छन् कि यत्रो बलिदानपछि परिवर्तन भयो त भनिएको छ, तर परिवर्तन भएको छ कि छैन? अब 6 महिनापछि फेरि उनी पुराना दलबाट नेतृत्व गर्दै आउने हुन् कि सांसदहरू तिनै बन्ने हुन्, फेरि तिनैबाट फेरि प्रधानमन्त्री बन्ने होला, यस्तो डर भयो कि हेर्नु त।
हामीले एकछिन सुन, म त्यस्तो पढे लेखा मान्छे होइन, सबै दाजुभाइहरूसँग होइन यहाँ छु म त्यस्तो विद्वान मान्छे पनि होइन।